नाम चाहिँ सन्तोष नेउपाने।
सन्तोष नेउपाने। उमेर कति वर्ष हो?
कोरियाको 1.5 वर्ष।
होइन, उमेर कति वर्ष?
ए, उमेर भन्नु हो?
हजुर, 25 वर्ष।
मेरो 25 वर्ष हो।
अनि कुन कन्ट्रीबाट आउनुभएको?
नेपालको।
नेपालबाट। अनि आज शान्ति के जस्तो लाग्छ तपाईँको विचारमा?
शान्ति भनेको चाहिँ हामी सबै मान्छेलाई चाहिने, यो चाहिँ हाम्रो फन्डामेन्टल कुरा हो होइन। यो शान्ति चाहिँ सबै मान्छेलाई चाहिन्छ, विश्वभरि शान्ति हुनुपर्छ। शान्ति भएन भनेदेखि मान्छेलाई बाँच्न गाह्रै हुन्छ। अशान्ति हुँदाखेरि चाहिँ धेरै मान्छेको ज्यान जान्छ, धेरै धनधनको क्षति हुन्छ, मान्छेहरूले दुःख पाउँछन्। त्यसैले शान्ति भन्ने कुरा चाहिँ विश्वभरि नै हुनुपर्ने कुरा हो जस्तो लाग्छ।
जस्तै मेरो विचारमा शान्ति, मेरो विचार मान्छेहरूले सोच्दा चाहिँ शान्ति भनेको खुसीसँग, कसैले चाहिँ खुसीसँग जिउनु, कसैले चाहिँ युद्ध के भने युद्ध नहुनु, कसैले चाहिँ फेरि त्यो तलमाथि, कसैले तलमाथि त्यस्तो के अरे ठुलो मान्छे सानो मान्छे फिलिङ नगर्नु भन्ने त्यस्तो हुन्छ। तपाईँ आफ्नो विचार एउटा शब्द भन्नुपर्दा शान्तिले कसरी भन्नुहुन्छ?
शान्ति भनेको चाहिँ आफ्नो पनि खुसी हो होइन, व्यक्तिगत लगायत व्यक्तिगत साथसाथै अरू अरू बाहिर समाजमा हुने सबै मान्छे चाहिँ खुसी हुनुपर्छ।
आफू खुसी भएर अरू पनि खुसी भएको चाहिँ शान्ति हो जस्तो लाग्छ
अरू पनि खुसी भयो भने चाहिँ अनि बल्ल शान्ति हुन्छ। आफू मात्रै खुसी भएर अनि अरू चाहिँ खुसी छैन, अरूलाई दुःख छ भने त्यो चाहिँ शान्ति होइन।
भने त्यो शान्ति होइन। जस्तै अघि यहाँ धेरै कन्ट्रीबाट, जस्तै आफ्नो विभिन्न कन्ट्रीबाट लिडर भएर धेरै मान्छेहरू लिडर गरेर आउनु भएको छ नि, एक एकजना विशेष मान्छेहरू, उहाँहरू आउँदाखेरि तपाईँलाई कस्तो फिलिङ भयो?
कस्तो भने चाहिँ यो विश्वलाई अब कुनै एउटा कुराले जोड्न सक्छ भने त्यो शान्ति नै हो। किनभने विश्वका सबै मान्छेहरूले चाहिँ शान्ति नै खोजिरहेको हुन्छ। अनि त्यसमा चाहिँ अब शान्तिकोमा चाहिँ अब जुनसुकै धर्म, जुनसुकै वर्ण, जुनसुकै जात भए पनि सबैलाई चाहिँ चाहिने कुरा, आवश्यक पर्ने कुरा भएको हुनाले सबैलाई चाहिँ जोड्ने एउटै माध्यम बन्न सक्छ यो शान्ति।
जस्तै यो प्रोग्राममा आएर तपाईँले कुनै एक्सपेक्टेसन, आशा लिएको थियो? के आशा लिनुभएको छ?
आशा भन्नाले अब कस्तो भन्नु
जस्तै यो प्रोग्राममा आएर चाहिँ मलाई चाहिँ म पनि शान्ति काम गर्नु, शान्ति यस्तो शान्तिपूर्ण काममा म पनि साथ दिन सक्छु, त्यस्तो कुनै चाहिँ अरूले त्यस्तो कसै त्यस्तो लिडर शान्ति गर्ने लिडर हुनुहुन्छ म पनि साथ दिन्छु, त्यस्तो कुनै फिलिङ आएको छ?
हो, अनि त्यो त दिनैपर्छ, किनभने यो हाम्रै लागि हो होइन। किनभने शान्ति चाहिँ हाम्रै लागि भएको हुनाले चाहिँ साथ दिनुपर्छ।
जस्तै अन्तमा यहाँ यो आजको यो ठुलो के अरे प्रोग्रामलाई लिडर गर्ने एकजना लिडर जो सुरुवात उहाँबाट सुरु भएको थियो, उहाँ आउँदाखेरि तपाईँको फिलिङ कस्तो भयो?
हजुर, मलाई चाहिँ एकदमै खुसी लाग्यो। उहाँले चाहिँ आफू मात्रै नभएर, आफ्नो देश मात्रै नभएर विश्वलाई नै शान्तिपूर्ण बनाउने एउटा ठुलो अभियानमा लाग्नु भएको छ होइन। उहाँको काम देखेर एकदमै खुसी लाग्यो। झन् उहाँलाई आफ्नै प्रत्यक्ष आँखा अगाडि देख्न पाउँदा, पहिला धेरै सुनेको थिएँ, आज अगाडि नै देख्न पाउँदा एकदमै खुसी लाग्यो।
यसरी धेरै देशहरूबाट यसो शान्तिका निम्ति शान्तिपूर्ण यो कार्यक्रममा आउनु भएको छ, कि तपाईँको विचारमा शान्ति आउँछ जस्तो लाग्छ?
शान्ति अब भन्ने बित्तिकै चाँडै चाहिँ गाह्रै हुन्छ होइन, तर अब हामी सबैले यसै गरी पहल गर्दै जाने हो, लाग्दै जाने हो भनेदेखि चाहिँ कुनै दिन विश्वमा शान्ति आउँछ।
त्यसपछि शान्तिको लागि हामी एकजना व्यक्तिले गर्नुपर्ने काम के जस्तो लाग्छ?
अब हाम्रो सबैको कन्ट्रिब्युसन चाहिँ हुन्छ, अब एउटाले मात्रै गरेर चाहिँ हुने सम्भव हुने कुरा होइन। यो चाहिँ बिस्तारै फैलिँदै जान्छ। हामीले आफ्नो ठाउँबाट चाहिँ यसको लागि चाहिँ पहल गर्नुपर्छ, त्यसको लागि चाहिँ
लिडर गर्ने लिडरहरूलाई साथ दिनुपर्छ।
साथ दिनुपर्छ। हजुर,
अनि अन्तमा तपाईँको आफ्नो यो कार्यक्रम हेरेर अहिलेसम्मको यो कार्यक्रम हेर्दाखेरि आफ्नो मनमा के आएको छ एउटा कुरा? जस्तै म कार्यक्रम हेर्दा चाहिँ म चाहिँ खुसी छु, कसै चाहिँ वाह सरप्राइज यस्तो अमेजिङ ठाउँ जस्तो हो, अब कसैलाई चाहिँ वाह यस्तो शान्ति भनेको यसरी लिडिङ गर्दाखेरि पो आउँदो जस्तो लाग्छ फिलिङ हुन्छ। तपाईँको मनमा एक फिलिङ के आएको छ? एउटा मात्र एकदम राम्रो फिलिङ,
यो चाहिँ के भनेदेखि विश्वभरि शान्ति फैलिँदै रहेछ भन्ने कुरा चाहिँ अनुभूति भयो।
जस्तो विश्वभरि शान्ति।